रासोपा सांसद राजु पाण्डेको दादागिरी,
सरकारमा त जाने हो हामी।
होइन क्या हजुर, अहिले हेर्नु न, हामीलाई आदेश छैन क्या,
मलाई थाहा छ
डोजर रोक्न नेपाली सेनाका अधिकृतले बिन्ती बिसाउँदा पनि हप्की धप्की गरेको भिडियो बन्यो भाइरल।
कुनै एउटा वैज्ञानिक विषय हुन्छ नि हजुर।
वैधानिक भनेको करिडोरको बाटो खोल्न कसलाई सोध्नु पर्दैन कि, मलाई थाहा छ मापदण्ड।
प्रधानमन्त्री बालेनको आदेश लिएरै आएको हुँ भन्दै रोकेनन् डोजर।
रोकिने भत्किन्छ, त्यो भत्किन्छ, त्यो रोक्न मिल्दैन। तपाईँलाई कन्फ्युजन कुनै सम्माननीय प्रधानमन्त्रीको सम्पर्क गर्नु होला।
आखिर के हो वास्तविक घटना?
मलाई थाहा छ ब्यारेकको सेक्युरिटी भन्दा जनताभन्दा ठुलो ऊ होइन र यार।
हो हजुर, हो हजुर, हो हजुर, होइन हजुर, तर अब यो मैले पनि सर सोध्नु पर्ने होला, रिपोर्ट गर्नुपर्ने होला नि होइन हजुर।
ब्यारेकको कुरा मैले बुझ्छु क्याप्चा, मैले बुझ्छु। रिपोर्ट।
देशमा परिवर्तन आउँछ, जनताको जीवनस्तर सुध्रिन्छ र देशमा विधिको शासन चल्छ भन्ने ठूलो आशा बोकेर जनताले नयाँ अनुहारलाई भोट दिएर संसदमा पठाए। तर जब मान्छेको हातमा शक्ति र कुर्सी पुग्छ तब कतिपयको पुरानो स्वभाव फेरि बाहिर आउँदो रहेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद राजु पाण्डेको हालको हरकतले यही कुरा फेरि एकपटक पुष्टि गरिदिएको छ। काठमाडौँ महानगरपालिकाको नगर प्रहरी प्रमुख हुँदा सडकमा चिया र पानीपुरी बेच्ने सोझा साझा गरिब जनतालाई लखेटेरै आतंक मचाएका राजु पाण्डे आज कानुन बनाउने सम्मानित ठाउँ संसदमा छन्। तर संसदको लोगो भिर्दैमा उनको काम गर्ने शैलीमा कुनै सुधार आएको छैन भन्ने गोकर्णेश्वरको यो ताजा घटनाले देखाइदिएको छ। हिजो सोमबार काठमाडौँको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 स्थित नेपाल ट्रस्टको जग्गामा करिडोरको बाटो खुलाउने नाममा जुन तमासा भयो त्यसको भिडियो अहिले फेसबुक र टिकटकमा भाइरल बनेको छ। देशको सुरक्षामा खटिएका नेपाली सेनाका अधिकृतले कानुनी प्रक्रिया पुर्याउनुहोस्, लिखित पत्र ल्याउनुहोस् भन्दै हात जोडेर बिन्ती बिसाउँदा पनि सांसद राजु पाण्डेले जुन तरिकाले हप्की धप्की गरे र दादागिरी देखाए त्यसले धेरैको मन पोलेको छ। एकातर्फ वर्षौंदेखि बाटो खुल्यो, स्थानीयवासीलाई सजिलो भयो भन्ने तर्क एक ठाउँमा छ, तर अर्कोतर्फ देशको सांसदले एउटा सुरक्षा निकायका अधिकारीलाई सडकमा यसरी पेल्न मिल्छ? प्रधानमन्त्रीको नाम भजाएर कानुनलाई खल्तीमा हाल्न मिल्छ? यही प्रश्न अहिले चौतर्फी रूपमा उठिरहेको छ। आउनुहोस् यो घटनाको बेली विस्तार सुरुदेखि सहज भाषामा बुझौँ। कुरोको जरोसम्म पुग्न हामीले अलिकति पछाडि फर्कनुपर्छ। राजु पाण्डेलाई चिन्ने धेरैले उनको नाम सुन्नासाथ काठमाडौँ महानगरको तितो दिन सम्झन्छन्। उनी केही समय अघि मात्रै काठमाडौँ महानगरपालिकाको नगर प्रहरी प्रमुख थिए। महानगरका मेयर बालेन्द्र शाह बालेनको दायाँ हात बनेर उनले सडक पेटीमा ठेलागाडा राखेर पानीपुरी चटपटे र चिया बेचेर आफ्नो परिवारको पेट पाल्ने गरिब मजदुर र असहाय नागरिकहरूमाथि ठुलै अपराध गरे जस्तो बर्बर व्यवहार गरेका थिए। सडक सफा गर्ने र फुटपाथ खाली गराउने नाममा ती साना व्यापारीहरूको सामान लुटियो, उनीहरूमाथि लाठी प्रहार गरियो र उनीहरूको चुलो खोसियो। गरिबको आँसुमाथि टेकेर देखाइएको त्यो शक्ति प्रदर्शनको चौतर्फी विरोध भएको थियो। तर पछि समय फेरियो, राजनीतिमा नयाँ तरङ्ग आयो र जनताले उनलाई विश्वास गरेर संसदमा पुर्याए। जनताले सोचेका थिए अब उनी कानुन बनाउने ठाउँमा पुगेका छन्, जनताको दुःख बुझेर काम गर्छन् होला। तर कहाँको हुनु, सांसदको कुर्सी र खादा लगाएपछि पनि राजु पाण्डेको मनबाट त्यो नगर प्रहरीको दम्ब र गुण्डागर्दी शैली अझै हटेको रहेनछ। आज उनी सांसद हुन् कि फेरि पनि नगर प्रहरीको रूपमा जनता तर्साउन हिँडेका हुन्, छुट्याउनै निकै गाह्रो भइरहेको छ। अब कुरा गरौँ सोमबार घटेको घटनाको। गोकर्णेश्वर नगरपालिका 4 मा पर्ने नेपाल ट्रस्टको जग्गा धेरै वर्षदेखि नेपाली सेनाको प्रत्यक्ष संरक्षण र ब्यारेक क्षेत्रभित्र पर्दै आएको थियो। त्यही ठाउँबाट करिडोरको बाटो खुलाउने भन्दै सांसद राजु पाण्डे र वडा नम्बर 4 का अध्यक्ष जयराम महतको टोली सरकारी डोजर लिएर त्यहाँ पुग्यो। देशमा एउटा कानुन हुन्छ, नियम हुन्छ। सेनाको ब्यारेक क्षेत्र र नेपाल ट्रस्टको संवेदनशील जग्गामा डोजर चलाउनु अघि सम्बन्धित निकायसँग समन्वय गर्नुपर्छ, आधिकारिक पत्र र लिखित अनुमति लिनुपर्छ। तर राजु पाण्डेले यी कुनै पनि कुराको प्रवाह गरेनन्। उनी आफ्नो सत्ता र शक्तिको घमण्डमा यति अन्धो बनेका थिए कि उनले कानुनलाई तिरस्कार गर्दै सिधै डोजर चलाउन लगाए। जब जग्गामा डोजर चल्न थाल्यो तब त्यहाँ तैनात नेपाली सेनाका एक क्याप्टेन साहब आएर निकै शिष्टाचार र नम्र भाषामा भने, सर यो सेनाको ब्यारेक क्षेत्र हो, भित्र फौज बसेको छ, यस्तो संवेदनशील ठाउँमा बिना कुनै आधिकारिक लिखित पत्र र प्रक्रिया बिना काम नगर्नुहोस्, एकैछिन रोकौँ। तर राजु पाण्डेलाई त कसैको कुरा सुन्नु नै थिएन। उनले सेनाका अधिकारीलाई मान्छे नै गनेनन्। त्यसपछि सेनाका अधिकृत र सांसद पाण्डेबीच केही बेर भनाभन भयो। त्यो भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। भिडियोमा प्रष्ट सुन्न सकिन्छ, सैनिक अधिकृतले एकदमै विनम्र भएर हात जोडे जस्तै गरी बिन्ती बिसाउँदै भन्छन्, फौज बसेको छ नि त भित्र, ब्यारेक बसेको छ नि सर। तर यसको उत्तरमा राजु पाण्डेले एउटा जिम्मेवार सांसदले बोल्ने भाषा त टाढाको कुरा, कुनै सामान्य सडक छाप मान्छेले झैँ कट्किएर भन्छन्, फौज बसेको छ त के भो, केही सेक्युरिटी प्रब्लम छैन यहाँ, तपाईहरूको सेफ्टी होला के होला, यो जीर्ण पर्खाल राखेर ठिक हुन्छ र कुनै पनि बेला दुर्घटना हुन सक्छ। सैनिक अधिकारीले फेरि पनि सम्झाउन खोज्छन्, हजुर त्यो तपाईँले भनेको कुरा ठिक होला, तर मलाई काम गर्नका लागि माथिको आदेश वा आधिकारिक अधिकार त चाहियो नि सर, लिखित पत्र त चाहियो नि। तर पाण्डेको दम्भ झन बढ्छ र उनी उल्टै सैनिक अधिकारीलाई हप्काउँदै भन्छन्, यो करिडोरको बाटो पहिल्यै खोलिदिनु पर्ने होइन, किन नखोलिएको अहिलेसम्म? मैले सबै सिस्टम बुझेको छु, मापदण्ड सबै मलाई पनि थाहा छ, बराबर लागू हुन्छ। सेनाका अधिकारीले ब्यारेकभित्रको सुरक्षाको कुरा बुझाउँदै एकैछिन डोजर रोकिदिन र माथिल्लो अफिसरहरूसँग कुरा गर्न अनुरोध गर्छन्। तर राजु पाण्डेले ठाडै हुकुम चलाउँदै धम्कीको भाषामा भन्छन्, रोकिँदैन, यो डोजर कुनै हालतमा रोकिँदैन, किनभने मैले सिधै माथिबाट आदेश लिएर आएको छु। यति भनिसकेपछि उनले सेनाको कुनै पनि चेतावनी, कानुन र लिखित पत्रको मागलाई पूर्ण रूपमा लात हानेर त्यहाँ निरन्तर डोजर चलाउन लगाए र ब्यारेकको पर्खाल भत्काएरै छाडे। यो सबै बलजफ्ती गर्दा उनले बारम्बार एउटै कुरा दोहोऱ्याइरहेका थिए, मैले प्रधानमन्त्री बालेन्द्र शाहसँग कुरा गरिसकेको छु, उहाँकै स्पष्ट आदेश लिएर आएको हुँ। उनी घटनास्थलमा जानुभन्दा पहिला नै स्थानीय नेताहरूलाई पनि प्रधानमन्त्रीसँग कुरा भइसकेको भन्दै तयारी अवस्थामा बस्न भनेका थिए। महानगरपालिकामा हुँदा पनि बालेनका सबै कडा निर्णयहरू पाण्डेले नै कार्यान्वयन गराउँथे। आज गोकर्णेश्वरमा पनि प्रधानमन्त्रीको नामको खोल ओढेर देशको सुरक्षाको जिम्मा लिएको नेपाली सेनाको मानमर्दन गरेर जसरी दादागिरी शैलीमा बल प्रयोग गरियो, यसले देशको सिङ्गो राज्य संयन्त्रमाथि ठूलो प्रश्न चिन्ह खडा गरेको छ। अब यसको अर्को पाटो पनि हेरौँ। वडा अध्यक्ष जयराम महतले यो बाटोको बारेमा कुरा गर्दै भन्छन् कि यो करिडोरको बाटो खुलाउन स्थानीय जनताले 2047 सालदेखि नै माग गर्दै आएका थिए। त्यसबेलादेखिका कति सरकार, कति मन्त्री र कति अधिकारी फेरिए, तर बाटो खुलेको थिएन। सोमबार डोजर चले बाटो खुलेपछि स्थानीय बासिन्दाहरूलाई हिडडुल गर्न सहज भयो, जुन स्थानीयको पक्षमा राम्रो कुरा पनि हो। तर के स्थानीय जनतालाई सहज भयो भन्दैमा देशको कानुन, सेनाको सुरक्षा र संस्थागत मर्यादालाई यसरी कुल्चने छुट कसैले पाउन सक्छ? के एउटा सांसदले सुरक्षा अङ्गका अधिकारीहरूले बिन्ती बिसाउँदा उनीहरूलाई यसरी सार्वजनिक रूपमा हप्काउन मिल्छ? यदि प्रधानमन्त्री बालेनको आदेश नै थियो भने पनि त्यसको एउटा सरकारी नियम हुन्छ, पत्राचार हुन्छ, सम्बन्धित निकायसँग समन्वय गरेर सम्मानजनक ढङ्गले काम गर्न सकिन्थ्यो नि। तर सेनाका अधिकारीले मलाई एउटा लिखित पत्र चाहियो भन्दा पनि मलाई कसैको मतलब छैन, मैले माथिको आदेश ल्याएको छु भन्दै दम्भी शैली देखाउनु सरासर कानुनको धज्जी उडाउनु हो। विगतमा महानगरमा साना व्यापारी र ठेलावालालाई लखेट्दा जुन दादागिरी देखाइयो, आज फेरि त्यही शैली देशको राष्ट्रिय सुरक्षामा खटिएको सेनामाथि पनि देखाइएको छ। यसले लोकतन्त्रमा विधि, कानुन र संस्थागत मर्यादालाई पूर्ण रूपमा ध्वस्त पारेको छ। जनताले सांसद राजु पाण्डेलाई सडकका गरिबमाथि लाठी बर्साउने नगर प्रहरी बन्न संसद पठाएका थिएनन्। देशमा सुशासन, विधिको शासन र संस्थागत मर्यादा कायम गर्ने जिम्मेवार नेता बन्न पठाएका थिए, तर उनले आफ्नो त्यो गरिमालाई माटोमा मिलाइदिएका छन्। राजु पाण्डेको यो गोकर्णेश्वर काण्डले यो प्रश्न पारेको छ कि जबसम्म यस्ता अहंकार र दादागिरी बोकेका पात्रहरू सत्ताको नेतृत्वमा वा दायाँ हात बनेर बस्छन्, तबसम्म देशमा कहिल्यै पनि विधिको शासन टिक्न सक्दैन। यो घटनाले सांसद पाण्डेको मात्र नभई समग्र सत्ता सञ्चालनको अराजक शैलीलाई उदाङ्गो पारेको छ, जसबारे अब आम जनताले र राष्ट्रले गम्भीर भएर सोच्ने बेला आएको छ। आज दिउँसो सिंहदरबारमा प्रधानमन्त्री बालेन शाहलाई भेटेका प्रधान सेनापति अशोकराज सिगदेलले समेत सेनालाई हप्की धप्की गरेको भन्दै असन्तुष्टि व्यक्त गरेका थिए।